सुदूरपश्चिमका स्थानीय पालिकाका कर्मचारीहरू स्थानीय सेवा ऐन ल्याउन माग गर्दै आन्दोलनमा उत्रिएका छन्। लामो समयदेखि स्थानीय सेवा ऐन ल्याउन प्रदेश सरकारलाई कर्मचारीहरूले आग्रह गर्दै आएका थिए। गत माघमा प्रदेशसभामा विधेयक दर्ता समेत भएको थियो, तर उक्त विधेयक अहिलेसम्म पारित भएको छैन। एक सूत्रीय मागसहित बिहान 9 बजेदेखि 12 बजेसम्म मुख्यमन्त्री कार्यालयको प्रवेशद्वारमा धरनामा बस्ने स्थानीय सेवा कर्मचारी प्रदेश सङ्घर्ष समितिका संयोजक झलक देउल्यालको भनाइ छ।
यो आज 28 गतेदेखि हामी सुदूरपश्चिम प्रदेशभरिका 88वटै पालिकाका कर्मचारी साथीहरू सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश सभामा पेश गरेको जुन स्थानीय तह सम्बन्धी जुन सेवा ऐन सम्बन्धी चाहिँ हाम्रो विधेयक छ, त्यो विधेयकलाई तत्काल प्रदेश सभाबाट चाहिँ पास गरेर त्यसलाई प्रदेश सभाबाट चाहिँ पारित गरेर हाम्रो ऐनको रूपमा जारी गरोस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो सडक केन्द्रित आन्दोलन हामी के अरे होमिएका छौँ।
सुदूरपश्चिमका 88वटै स्थानीय पालिकाका कर्मचारीहरू आन्दोलन गर्न धनगढी आइपुगेका छन्। प्रदेश सरकारले ऐन नल्याउँदा लामो समयसम्म एउटै स्थानीय तहमा काम गर्नु परेको उनीहरूको गुनासो छ। ऐन नभएकै कारण विभिन्न किसिमका हस्तक्षेप र समस्या भोग्नु परेको कर्मचारी बताउँछन्। स्थानीय सेवा ऐन ल्याउन पटक पटक आग्रह गर्दा पनि नल्याइएकाले बाध्य भएर आन्दोलन गर्नु परेको कर्मचारीको भनाइ छ।
कानुनविहीनताको अवस्थामा एकदमै अप्ठ्यारो अवस्थामा आइपरेका छौँ। स्थानीय तह 88वटा स्थानीय तहमा अनेक थरीका चाहिँ समस्याको बिचमा कर्मचारीहरूलाई चाहिँ अप्ठ्यारो छ भनेर हामीले भन्दै भन्दै आइरहेको मुख्यमन्त्रीज्यूलाई, हाम्रो प्रदेशसभा सभामुखज्यूहरूलाई, सांसदज्यूहरूलाई, सम्बन्धित कानुन निर्माताज्यूहरूलाई हामी सबै कर्मचारीले धेरै थरीकाबाट पटक पटक भन्दै गएर आइरहेका हौँ। यो आन्दोलनकै हकमा पनि यसरी हामी चाहिँ यहाँ आइरहेको यो तेस्रो पटक हो। यहाँभन्दा अगाडि पनि हाम्रो साथीहरू यहाँ चाहिँ निरन्तर हामीले आन्दोलन गरेका पनि थियौँ।
सरकारलाई दबाब दिनका लागि पालिकामा जुन वडामा नागरिकता अनलाइन प्रणाली छ, नागरिकतासम्मलाई पनि ठप्प पारी नागरिकता अनलाइन प्रणाली दर्ता गर्ने कामलाई पनि ठप्प पारी पालिकाको लेखा शाखा, प्राविधिक शाखा, प्रशासन शाखा, योजना शाखा, स्टोर शाखा लगायतका महत्त्वपूर्ण शाखाहरूलाई ठप्प ताला लगाएर वडा कार्यालयमा ताला लगाई एक चापी वडा अध्यक्षलाई, पालिकाको एक चापी पालिका प्रमुखलाई र एक चापी धनगढी ल्याएर आउन सम्पूर्ण सर म्याडमहरूमा हार्दिक अनुरोध गर्दछु।
स्थानीय सेवा ऐन नहुँदा काम गर्न गाह्रो भएकै कारण अत्यावश्यक सेवा बाहेकका सम्पूर्ण कामकाज ठप्प पारेर सडक आन्दोलनमा उत्रिनु परेको आन्दोलित कर्मचारीको भनाइ छ। माग पूरा नहुँदासम्म चरणबद्ध आन्दोलन जारी राख्ने कर्मचारी बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।